ल welcome to the another new moto vlog guys. So अहिले चाहिँ म अफिसबाट घरतर्फ फर्किँदैछु। सो अहिले चाहिँ बाटोको अवस्था अलिकति गाह्रो छ। यो दुई चार दिनको कन्टिन्यू मनसुनले गर्दाखेरि चाहिँ अलिकति बाटोको समस्या छ है। त्यही भएर मैले चाहिँ माथि डाँडामा नै बाइक राखेर चाहिँ अफिस गएको थिएँ र अहिले भर्खरै यो राखेको ठाउँबाट चाहिँ अगाडि बढ्दैछु र मोटो भ्लग पनि हान्दै जाउँ भनेर सट्ट म सुरु गर्दैछु गाइज है। यो चाहिँ चेवाबेसीदेखि ठ्याक्कै खाँदबारी जाने बाटो हो। अहिलेको तत्काल अनि लेटेस्ट कन्डिसन चाहिँ यस्तो छ है। आज चाहिँ तर दिउँसो घाम लाग्यो, त्यसले गर्दाखेरि चाहिँ तपाईँको बाटो ठिकै छ। अनि यो वरिपरि तपाईँको दुवै साइडमा हरियालीहरू देख्न सकिन्छ। त्यही छ गाइज है। बाटो चाहिँ ठिक छ, अब यो ठाउँ ठाउँमा अलिकति समस्या छ। ल यो क्षेत्रमा पनि अलिकति बाटोको समस्या छ गाइज है। सो यहाँ चाहिँ बिस्तारै जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ कसरी जाने होला यार? लास्टमा खाल्डामै हाल्नुपर्ने भयो गाइस।
हाल्नु पर्थ्यो होला, त्यतै हाल्नु पर्थ्यो होला।
जोर चढेन नि त त्यता।
त्यता कुरो हो नि त। यहाँ बिजोग देखियो, मैले बाइकै नचलाएर आएको, माथितिर पनि बिजोग छ,
हेत्तेरिका, यता चढाउनु खोजेको चढेन क्या।
चढ्दैन नि।
ल जान्छ सर, जान्छ। आमामामा।
यता उभैबाट आउनुभएको हो क्या हो?
म बिहान माथिबाटै आएको,
गाह्रो छ नि उभो त है, कसरी जानु?
गाह्रो छ नि सर।
मैले बाइकै छोडेर हिँड्दै आएको म।
ए ल धन्यवाद है सर।
हस् ल सर,
अरे ल ल सर जान्छ होला।
त्यति छ।
अब चाहिँ गाह्रो बनायो फर्स्ट लटमै गाइज है। छोड बाटो। आम्मा आम्मा यार, हो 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 हो। फर्स्ट एटेम्पमै अलिकति गाह्रो बनाइदियो गाइज है। हा हा। अब यो चाहिँ सालगारी, यहाँदेखि चाहिँ सालगारी सुरु हुन्छ है। अब यहाँ माथितिर फेरि कुनै कुनै ठाउँ त्यस्तै छ है। यस्तो यो नर्मल ठाउँमा पनि यसरी लाम्लो भएको छ क्या, यो चाहिँ पानीकै कारणले हो है। यस्तो चिम्टे माटो छ फेरि गाइज यताको है, चिप्लिहाल्छ क्या।
ल गाइज, अब चाहिँ एकछिन चाहिँ ठिकै छ भनौँ न, यहाँदेखि माथिसम्म चाहिँ। यहाँदेखि चाहिँ सालघारी सुरु हुन्छ अनि बाटो जस ठिक छ। त्यहाँ अलिअलि मासतिर गएपछि फेरि अलिकति समस्या छ क्या गाइज। ल यहाँदेखि चाहिँ सालघारी छिरिन्छ। यहाँ छिरेपछि चाहिँ तपाईँको समस्या भनेको अलिकति उफार्ने समस्या हो। सो गाइजहरू, अहिले चाहिँ म ठ्याक्कै यो सालघारी बिचमा छु है। यो साइडमा चाहिँ अब यस्तो फस्ने डरहरू हुँदैन, किनभने सबैतिर चाहिँ यस्तो तरिकाले ग्राभेलिङ गरेको छ मजाले है। पछाडिबाट आउने बाटो पनि यस्तो छ, सो यस्तो छ। अनि सो म अगाडि बढ्दैछु। यतातिर चाहिँ त्यस्तो समस्या हुँदैन, तर अलिक मासतिर गएपछि चाहिँ फेरि समस्या सुरु हुन्छ है गाइज। So let's go. यहाँनिर पनि अलिकति कस्तो कस्तो छ है गाइज है, तर यहाँ चाहिँ अहिले पानी पर्नु भएको छ। यहाँनिर तपाईँको कालै बनाउँथे, यस्तो बनाइदिएको छ क्या। यो चाहिँ ट्याक्सीहरू धेरै आवतजावत गरेर हो, नत्र यतातिर तपाईँको त्यस्तो केही हुँदैन थियो क्या, बिग्रिने चान्सै हुँदैन थियो। अब ट्याक्सीहरू आवतजावत भएपछि चाहिँ ट्याक्सी अनि विशेष गरेर ट्र्याक्टर है, अब कुदाउनै पऱ्यो जताबाट भए पनि। ठ्याक्कै यतिखेर फेरि यो तपाईँको भोजपुर र सङ्खुवासभा जोड्ने यहाँ तलको कार्तिके पुल चाहिँ निर्माण भइसकेको छ। अनि त्यो भएर पनि भोजपुर जिल्लाको लागि चाहिँ एकदमै सहज पनि छ। तर बाटो चाहिँ यस्तै नै छ है गाई चाहिँ। अब फेरि अर्को हिलो हुने ठाउँ आयो है। यो चाहिँ अलिकति बिचमा ठ्याक्कै ग्राभेल चाहिँ गरिसकेन छ क्या, के कारणले हो है। यहाँ यस्तो समस्या छ। यहाँ चाहिँ म अस्ति ल्याङ्गै पछारेको पनि छु। अहिले चाहिँ जोस यतिको जान सक्ने नै छ। ओइ के गर्छ केटाले, कसको अध्यक्षको बाइक जस्तो छ यहाँ। अध्यक्षज्यू पनि फर्किँदै हुनुहुँदो रहेछ। बाटोको हालत यस्तै छ गाइज है। अब एक दुई ठाउँ यहाँ माथि पनि छ एउटा टर्निङमा, त्यहाँ चाहिँ साह्रै चिप्लो छ क्या, त्यो चाहिँ पानीले गर्दाखेरि हो। यता पनि हम्मे नै पर्छ नि। यो ग्राभेलले गर्दा धेरै राहत दिएको छ हामीलाई यो। यहाँ पनि अब बाइक सुत्न सक्छ गाइज है, त्यही भएर। ओइ चढ्नै मानेन त यार, कताबाट लैजाउँ त। आहा अच्छे छेउबाट कुदाइदेऊ। ओहो यहाँ त जान्छ कि त गाइज, महाभारत छ त यहाँ त। बिस्तार चढेन गाइज। कहाँ गएको बाबु, यतै छ, यता फकाउँदै लानुपर्ने हुन्छ गाइज है। यतातिर पुरै यस्तो छ। अब सिधा ट्र्याकमा आइजँदैछ। प्योर चिम्टे माटो हो क्या गाइज यो चाहिँ, यस्तो मिठो चिप्लिन्छ है आमा, प्लात प्लात। एकदम केयर गर्नुपर्ने हुन्छ यस्तोमा चाहिँ। ल ठिक छ। फेरि के हो, गाडी छ त यार। आहा गाडी फसिरहेको छ क्या यार, गाडी फसिरहेको छ क्या यहाँ। बिजोग छ गाइज जाममा, हेर्नु न दामी फसेछ हौ गाइज।
आमा खतम भएछ त यहाँ झन्।
बालु हाल्नु न, निक्लिन्छ गाडी।
ल गयो गयो गयो, अर्को ट्याक्सीको पाला है। चढो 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 चढो। आमा फर्स्ट एटेम्पमा गएको त
सरी गर्ने। ब्याक आउनु, ब्याक ब्याक।
बिजोग छ गाइज, हेर्नु यस्तो दुःख गाह्रो छ। बाइक चाहिँ कसरी ल्याउने यार, गाडी त गयो यार। सुरुमा गाडी ल्याउनु दिनु पऱ्यो गाइज, मेरो काल होला जस्तो छ है। आम्मा हेरौँ न, हाल्दै जसोको होस् अब, हाल्दै हाल्दै जसुकै होस्।
हत्तु फेरि थोरै खोलिँदैन यो बाइकमा। म यही देखेर नि अनि ल झर्न त ऊ त्यहाँबाट सुलुक्क झरेर पनि जाइन्छ होला जस्तो लाग्छ। अब यता जाउँ भने त उठिँदैन, अनि त्यहीँबाट त घुम्न पनि सकिँदैन त्यतिखेर।
झर्नु नि गाह्रै छ नि त्यो, त्यही ब्रेकै लाग्दैन।
ब्रेक लाग्दैन, सुलुलुक्क झर्न सक्छ। अनि ऊबाट धाम, घरबाट धाम हुन्छ र?
कसरी ल्याउनु? घरबाटै धाउँदैछु अहिले त। अब भोलि चाहिँ यस्तै पारा भयो भने त
त्यो त अनि म त मास्टर्स लाउनु भएर अनि
कसरी ल्याउनु होला? स्टार्ट गरौँ त, तपाईँलाई फेरि अलिक हुन्छ। यतै लगिदिन्छ जसो। अब चाहिँ त नालीबाट जान्छ कि है।
हेर्नुपर्छ है सर, हेर्नुपर्छ है, काम हुन्छ। परबाट परबाटै हाल्नु होला।
गाइज, आम्मामा सबसे डेन्जर टर्निङ चाहिँ पार गऱ्यो है। अन्त हाम्रो एकजना सरले चाहिँ मलाई एकदम ठुलो सहयोग गर्नुभएको छ है। यो सहयोग चाहिँ म कहिले पनि बिर्सिँदिनँ है। आज मेरो बास हुने थियो यो सर नआउनु भएको भए।
अब चाहिँ जान्छ कि भनेको है। अब चाहिँ ग्राभेल सप्पाएछ। यस्तो तरिका हो भने भोलि चाहिँ बाइक लिएर झरिँदैन गाइज है। यो दुईवटा टर्निङले नै काबु खेलायो। एउटा चाहिँ अब ग्राभेल छ पुरै, हल्का उफार्ने समस्या हो, तर फस्ने डर चाहिँ हुँदैन। एकदमै गाह्रो बनायो गाइज। ल गाइजहरू अलि मासतिर आइपुगेँ है। यहाँ चाहिँ पुरै यस्तो ग्राभेल छ। यहाँ तलको जुन टर्निङ छ त्यसले चाहिँ लास्टै हैरानै दियो है। धन्न हाम्रो एकजना सर आइपुग्नु भएछ र उहाँले ठेलेर चाहिँ तानतुन गरेर निकाल्यो। सरलाई यो भिडियो मार्फत धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब चाहिँ खासै त्यस्तो फस्ने डर हुँदैन कि भन्ने हो है। अब के हुन्छ हेर्दै जाउँ, त्यस्तो फस्ने चाहिँ छैन अब चाहिँ। अब यहाँ भन्दा मुनि दुईवटा जुन टर्निङ छ त्यो दुईवटा टर्निङले चाहिँ लास्टै दुःख दियो है। भोलिदेखि चाहिँ अब यो पारा भने चाहिँ बाइक ल्याइँदैन, यहाँ माथि डाँडामा नै बिसाएर चाहिँ लखर लखर हिँड्दै जाने हो। सो त्यही नै छ गाइज। ल अगाडि बढ्छु म अब। अरूभन्दा पनि गाइज बाइकको इन्जिन चाहिँ ढुट्टो हुने हो यार। भोलिदेखि चाहिँ अब यहाँ माथि डाँडामै ठ्याक्क राखिराख्ने हो, लखर लखर हिँड्दै जाने हो, के जान्छ र है, साह्रै भएन क्या। अर्को यहाँनिर छ है, तर यहाँ त त्यस्तो फस्ने छैन। तर हिजो चाहिँ म यस्तो दामी तरिकाले फसेँ है। तर हिजो चाहिँ म हिलोबाट जोगिन खोज्दाखेरि हो क्या, खासमा चाहिँ यो तल्लो साइडमा फसेको क्या म। आज ल्याम्मै बिचैमा हालिदिने हो क्या यसरी। हिजो पनि हिलो लाग्छ भनेर तल्लो साइडमा लाउने भएको, यता आनन्दले गएछ नि त होइन गाइस। सो यो अर्को समस्या। अनि यहाँनिर पनि हिलो हिलै छ, यहाँ पनि हिलोमा ड्याङडुङ हालिदिने हो। यो डाँडातिर चाहिँ राख्नु पर्ला जस्तो भोलि चाहिँ बाइकलाई। आमामामामामामा ए परेसम्म बिग्रेको छ गाइस। यहाँ चाहिँ बिग्रेको भन्दा नि हिलो छ, त्यस्तो जाने नसक्ने त होइन, हिलाम्मे छ भनौँ न। यहाँ पनि यसै पो बनाएछ त्यस्तो ढुट्टो बनाएछ त, ढुट्टो। ओइ ओइ जा भाइ जा भाइ जा भाइ, यो त तलको सम्झेको त स्वर्ग हो नि है गाइस, चिप्लो छैन नि त है।
झन् ढल्यो होइन।
यहाँदेखि फेरि सुरु हुन्छ अर्को थोरै हिलो गाइस है, तर त्यस्तो धेरै हिलो त छैन, पार गर्न सकिन्छ। यहाँनिर चाहिँ ज्याम्मा हिलोमा हाल्ने हो, सरर लाने हो। तर यसो सुक्खा भएछ यहाँ त, गाडीले पेल्दा पेल्दा सुक्खै बनाइदिएछ, सुक्खै बनाइदिएछ। आमा हेरौँ न गाडीको यो मेन इन्जिन ठोकिएको, हेरौँ त पुरै घ्यासासा घिस्रिएको छ नि त। आमा ए पुरा रेलको बाटै भएछ त गाइस, हाम्रो रेलकै बाटो भएछ त यता त। ल यो चाहिँ आरुबोटे साइड हो है। यहाँ चाहिँ अब यस्तो छ, यतातिर अस्ति पानी टन्नै हुन्थ्यो, अहिले त सब सुक्खा बनाइदिएछ क्या, बनाइदिएछ सुक्खा बनाएछ। अच्छा त अब यति आइसकेपछि चाहिँ तपाईँको घर पुगिन्छ भन्ने छ है, किनभने अब यहाँ फस्ने डर त्यति छैन, बिस्तारै बिस्तारै जान्छ है। चाहिँ आरुबोटे साइड हो। ए सक्दैन हजुर, सक्दैन, सक्दैन हजुर, सक्दैन। आमा, अब चाहिँ चारबार छिरेँ गाइज म है। दुई साइडमा पनि ठिकै छ यहाँ त। ओहो हो हो, अब चाहिँ चारबार छिरेँ गाइज है। अब त्यस्तो कुनै त्यस्तो समस्या छैन। हाम्रो वडा कार्यालय ऊ पर छ 2 नम्बरको, यहाँदेखि सर्र जाने हो। ग्राभेल छ पुरै है। ल यहाँदेखि चाहिँ चारबार स्टार्ट हुन्छ। यहाँ हल्का बस्तीहरू पनि छ। तपाईँको यहाँ माथि पार्क पनि रहेको छ है। यहाँ अलिक परतिर स्कुल पनि छ। यता चाहिँ हल्का पानी जमेर हिलो मात्रै छ है, त्यस्तो समस्या छैन, त्यस्तो समस्या छैन, आनन्दले जान सकिन्छ। पुरै यहाँ चाहिँ ग्राभेल गरेको छ परैसम्म है, त्यो भएर चाहिँ अलिअलि उफार्ने हुन्छ, नत्र चाहिँ सबै ठिकै छ गाइस। यो चाहिँ चारबर एरियाको बस्ती हो। उखुबारीहरू टन्नै छ यता साइडमा हेर्न सक्नुहुन्छ। अब चाहिँ पानी हान्न आँट्यो है गाइस, सो म एकदम खतरामा छु। यहाँ चाहिँ विद्यालय रहेको छ गाइस है, श्री जालपा माध्यमिक विद्यालय हो। म चाहिँ चारबारबाट नै अगाडि बढिसकेँ, चारबारबाट नै अगाडि बढिसकेँ। हल्का हिलो छ, यस्तो हिलो त अब बाल भएन है, किनभने कस्तो खतरा पार गरेर आइयो। ल गाइस, अब यहाँदेखि चाहिँ ओभरअलमा बाटो ठिकै छ। उतातिरको बाटो चाहिँ सुफत नै छ है गाइस है, सुफत नै मान्नुपर्छ यतिको। तपाईँ जब चारबारदेखि अलिक तलतिर एक दुई टर्निङ हान्नुहुन्छ त्यस पछाडि चाहिँ बाटो अलिक खराब भएको छ अहिले है। त्यही नै हो गाइस।
ल गाइजहरू, म यहाँ माथि आइपुगेँ है। मेरो बाइकको हालत यस्तो छ, यस्तो छ, यस्तो छ है। सो म यो धारामा आइपुगेको छु। सो आजको भ्लगलाई चाहिँ म क्लोज गर्छु है। अब यहाँ खुट्टा सुट्टा धुने हो, यस्तो गरेर पुरै रातो माटो छ, अनि अगाडि बढ्ने हो। So thanks for watching, see in the next video, bye bye, नमस्ते।